हेलो, नमस्कार अनि हृदयबाटै स्वागत छ कार्यक्रम ब्युटी प्लसमा। म सृजना आइसकेकी छु तपाईँको सुन्दरतामा अझ थप निखार ल्याउनको लागि एकदमै राम्रा राम्रा ब्युटी टिप्सहरू लिएर आएकी छु। तपाईँ अझ बढी सुन्दर देखिनुहुनेछ भन्ने पुरा विश्वास लिएर आएकी छु। र सुन्दरता केलाई भन्ने भन्ने विषयमा धेरै चर्चा परिचर्चा हुन्छ। कसलाई राम्रो भन्ने, कसलाई नराम्रो भन्ने, केलाई सुन्दर भन्ने, केलाई असुन्दर भन्ने भन्ने कुरा धेरै चर्चा हुन्छ धेरै समय। र हामी ब्युटी प्याजेन्टहरू हेर्ने हो भने पनि हामीले धेरै लागेको होला, ओहो राम्री त खासै होइन, तर कसरी यो प्याजेन्ट जित्यो होला भन्ने लाग्छ। त्यहाँनिर सुन्दरता बाहिरी आवरणको मात्रै कुरा हुँदैन, बौद्धिकताको कुरा पनि आउँछ। बौद्धिकताको पनि परीक्षण हुन्छ। ब्युटी प्याजेन्टहरूमा हरेक कुराको एकदमै सूक्ष्म रूपले निरीक्षण गर्ने हुन्छ। कसरी खानुहुन्छ, कसरी हिँड्नुहुन्छ, कसरी लाउनुहुन्छ, आफूले कसरी प्रस्तुत गर्नुहुन्छ सबैमाझ, हरेक कुरालाई यसरी निरीक्षण गरिन्छ र बौद्धिकतामा कस्तो रहेको छ, यी सम्पूर्ण कुराहरूमा पास भएपछि मात्रै कुनै पनि सुन्दरीले त्यो ब्युटी प्याजेन्टलाई जितेको यो जित्न सक्छिन्। त्यसैले सुन्दरता भन्ने कुरा यसो हेर्दाखेरि, आँखाले हेर्दाखेरि आहा कति राम्रो भन्ने कुराले मात्रै मापन नगर्ने रहेछ भन्ने कुरा पनि हामीले मनमा लिनुपर्छ। र हरेक व्यक्तिमा केही न केही गुण अवश्य पनि हुन्छ। कसैलाई कोही व्यक्ति केमा ट्यालेन्ट होला, कोही व्यक्ति केमा होला, कसैलाई के होला, कसैलाई के होला। ती ट्यालेन्टहरू पनि, ती गुणहरू पनि तपाईँको सौन्दर्यभित्रै पर्छ। त्यसैले बाहिरबाट झट्टै हेर्दाखेरि के नमिले जसो के ओहो म त राम्री छैन भन्ने कुरा हीन भावना मनमा नलिनुहोला भन्न चाहन्छु म। तपाईँ सुन्दर हुनुहुन्छ, भित्री रूपबाट आत्माबाट सुन्दर हुनुहुन्छ। यो सुन्दरतालाई हामीले स्वीकार गर्नुपर्छ र तपाईँको सुन्दरतामा अझ थप सुन्दर बनाउने, थप सुन्दरता थप्ने कुराहरू म सेयर गर्नेछु। सुन्दरताका कुराहरू गर्दा कति मनमा उमङ्ग आउँछ है, कति ओठमा मुस्कान आउँछ। र सुन्दर बन्नको लागि एउटा ओठको मुस्कान नै काफी छ भनेर पनि भनिन्छ। सम्पूर्ण श्रृङ्गार गरिसकेपछि पनि यदि हाम्रो ओठमा मुस्कान छैन भने कस्तो देखिन्छ होला, एकचोटि कल्पना गरी हेरौँ त। साँच्चीकै कुरूप लाग्छ है यदि ओठमा मुस्कान बिनाको सुन्दरताले केही पनि अर्थ राख्दैन। त्यसैले सुन्दर बन्न चाहनुहुन्छ, अझ सुन्दरतामा थप ऊर्जा दिन चाहनुहुन्छ भने ओठमा मुस्कान सदैव राख्नुहोला। ओठमा मुस्कान सुन्दरताको प्रतीक मात्र होइन कि सफलताको प्रतीक पनि हो। तपाईँ सफल पनि बन्न सक्नुहुन्छ यो ओठको मुस्कानले गर्दाखेरि नै। र अब हरेक यो सिजनमा हरेक व्यक्तिहरूलाई डन्डीफोरको कुरा गरौँ है एकछिन। हामी सुन्दरताको कुरा गर्दा, भित्री सौन्दर्यको कुरा गर्दा हामीले यो भौतिक जगतमा भित्री गुण व्यवहारकै मात्र कुरेर मात्रै पनि नहुँदो रहेछ। बाहिरी हेर्दाखेरि चिटिक्क पनि पर्न मन लाग्छ हामी सबैलाई। डन्डीफोरले गर्दाखेरि कति हेर्दै फोहोर होइन हुन्छ नि, घाउ खटिरा जस्तो, त्यसो भएको पनि त मन पर्दैन। म भित्री रूपमा असाध्यै राम्रो छु भने डन्डीफोरको के म वास्ता र भन्ने पनि हामीले गर्न मिल्दैन। म त सधैँ भन्छु, यो सुन्दर हुनु, चिटिक्क पर्नु भनेको सरसफाइ हो, यो क्लिन्जिङ गर्नु हो। आफूलाई क्लिन्जिङ राख्नु, आफूलाई सरसफाइ गर्न रुचाउने व्यक्तिहरू मात्रै सुन्दर हुन्छ भन्ने नि मलाई कहिलेकाहीँ लाग्छ। जो व्यक्ति व्यवस्थाले लापरवाहीको साथ हिँड्छन् उहाँहरूलाई पनि धेरै प्रब्लम आउँछ। त्यसले आफूलाई एकदमै सम्हालेर हिँड्नु भन्न चाहन्छु, एकदमै केयरलेस भएर नहिँडौँ। र डन्डीफोरको कुरा गर्दै थिएँ, कुरा गर्दै गयो भने कुरा पनि कहाँ कहाँ पुग्छ, कहाँ कहाँ पुग्छ। अब डन्डीफोर के गर्दा डन्डीफोर आफै निको हुन सक्छ, छालामा के के विशेष कारणले गर्दाखेरि तैले ग्रन्थीमा अनुहार डन्डीफोर आउँछ यो भन्ने कुरा पनि हाम्रो मनमा लाग्छ। र यो ग्रन्थीले एक प्रकारको चिल्लो पदार्थ फाल्छ। हाम्रो स्किनमा भएको एक प्रकारको ग्रन्थीले चिल्लो पदार्थ फाल्छ र छालालाई प्राकृतिक रूपमै कोमल राख्न सहयोग गर्छ। र युवा अवस्थामा हर्मोनमा हुने असन्तुलनको कारणले गर्दाखेरि छालामा हुने तैलीय ग्रन्थीलाई उत्तेजित पारिदिन्छ, जसलाई बढी प्रभाव पार्छ र उसैलाई बढी डन्डीफोर पनि सताउँछ। प्रभाव स्वरूप सुरुमा हल्का दाग धब्बा जस्तो देखिन थाल्छ, साथसाथै धेरै चिल्लोका कारण रौँका छिद्र पनि चौडा हुन थाल्छन् र बिस्तारै दाग गाढा हुन थाल्छ। यसले रौँको छिद्र बन्द गरिदिन्छ र छिद्रकै मुखमा गाढा दाग कडा आवरणमा देखिन थाल्छ। र यसलाई अब हाइड्रेट पनि भनिन्छ र हाइड्रेट हावाको सम्पर्कमा गएर अक्सिजनसँग सङ्ग्रह हुँदाखेरि कालो हुन थाल्छ र यसको आसपासको छालामा अब छालाको तन्तुमा विकार उत्पन्न पैदा गर्ने र यही रगतमा बिस्तारै बिस्तारै मिस्न गई डन्डीफोरको रूपमा अनुहारमा देखिने गर्छ है। र डन्डीफोर कसरी आउँछ भनेर सोचिरहनु भएको छ भने यो यस प्रकारले डन्डीफोर आउँछ। र डन्डीफोर आउने कारणहरू अन्य कारणहरू पनि छन्। अन्य कारणहरूको बारेमा सोचिरहनु भएको छ भने हर्मोनमा आउने परिवर्तन तथा खराबीको कारणले पनि अनुहारमा डन्डीफोर देखा पर्न सक्छ। अनियमित रूपमा महिनावारीको कारणले पनि हुन्छ, कहिले छिटो कहिले ढिला, यसरी सन्तुलन रूपमा भएको छैन, अनियमित भइरहेको छ तपाईँको महिनावारी भने यसको कारणले पनि, महिनावारीको गडबडीको कारणले पनि अनुहारमा डन्डीफोर देखा पर्न सक्छ। खराब खानपान, धेरै चिल्लो पिलो अमिलो तपाईँ यदि खानुहुन्छ भने जतिसुकै तपाईँ केयर गर्नु, जतिसुकै क्रिमहरू लगाउनुहोस्, तपाईँको अनुहारमा डन्डीफोर कम हुँदैन। त्यसैले धेरै नै चिल्लो पिरो अमिलो खाने गर्नुभएको छ भने यसमा अलिकति कम गर्नु पर्यो, सन्तुलन ल्याउनु पर्यो। र उत्तेजना, क्रोध र भयको कारणले गर्दाखेरि पनि अनुहारमा डन्डीफोर आउँछ, यो कुरा पनि मनन गर्नुहोला। र शरीरको फोहोर पसिनाका माध्यमबाट पनि छाला हुँदै बाहिरिन्छ डन्डीफोर। छालालाई सरसफाइमा ध्यान दिनुपर्छ। र लामो समयसम्म यदि कब्जियतको बाट तपाईँ पीडित हुनुहुन्छ भने पनि अनुहारमा डन्डीफोर देखा पर्न सक्छ। अब डन्डीफोर देखा परिसकेपछि यसलाई निको पार्ने उपायहरू पनि पक्कै पनि छन्। यसलाई निको कसरी पार्ने भनेर सोचिरहनु भएको छ भने यो पनि बताउने छु म। ब्युटी प्लसमा म कुरा गर्दै थिएँ डन्डीफोरको बारेमा। डन्डीफोर के कारणले आउँछ, के भयो भने आउँछ भन्ने बारेमा कुरा गरिरहेको थिएँ र के कारणले आउँछ भन्ने त तपाईँले थाहा पाइसक्नु भएको छ। डन्डीफोर अब कसरी निको पार्ने त, के आफै निको हुन्छ त डन्डीफोर भन्ने पनि लागिरहेको हुनसक्छ। डन्डीफोर निको पार्नको लागि सबभन्दा पहिले अनुहार हरदम सफा राख्ने गर्नु पर्यो, किनभने धुलो जमेर छालाको छिद्र बन्द हुन्छ र डन्डीफोर निस्किन्छ। त्यसैले सरसफाइमा विशेष ध्यान दिन जरुरी छ। र साथै सादा पानीले दिनमा 5 देखि 6 पटक अनुहार राम्रोसँग पखाल्नुपर्छ। र डन्डीफोर देखिने बित्तिकै हाम्रो हातहरू औँलाहरू चिलाउँछन्, ओहो निचोरी हाल्न मन लाग्ने, खिटखिटखिटे चल्न मन लाग्ने, हाम्रो हात कति छुकछुक हुन्छ। यस्तो बानी छ भने यसलाई त्याग्न सक्नु पर्यो। डन्डीफोर नछुनु नै सबभन्दा राम्रो हुन्छ। र निम, घिउकुमारी जस्ता जडीबुटीकोले फेस प्याकले अनुहार धुँदा डन्डीफोर चाँडो निको हुन्छ र थप आउन पनि रोक्छ। घरमै भएको हाम्रो एलोभेरा त घर घरमा गमलामा पाउँछ, त्यही फ्रेस एलोभेरालाई पनि तपाईँले अनुहारमा सत्त लगाउन सक्नुहुन्छ जहाँ जहाँ डन्डीफोर आएको छ, या होल फेसमै पनि तपाईँले एलोभेरा जेल लगाउन सक्नुहुन्छ। र साथै राति सुत्नु अघि गुलाब जल र चन्दनको पेस्ट बनाएर अनुहारमा लगाउने र केही बेरमा चिसो पानीले पखाल्नाले पनि डन्डीफोरमा राहत मिल्छ। र साथै हाम्रो अनुहारमा नि अनेक समस्याहरू आउँछ है, कसलाई के समस्या हुन्छ, कसलाई के समस्या हुन्छ, यो सबै समस्याहरू यो नदेखिने शरीरको अन्य भागमा आइदिए कति राम्रो हुन्थ्यो होला, कति जाति हुन्थ्यो होला, यसरी सोच्नुहुन्छ तपाईँ? म त धेरै सोध्छु। अनुहारमा केही समस्या, ओहो यो मेरो जिउमा आइदिए हुन्थ्यो, पाखुरामा आइदिए, पाखुरामा आए पनि लुगाले छोपेर हिँड्न मिल्थ्यो, के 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 अनेक कुराहरू आउँछ क्या मेरो मनमा। र डार्क सर्कल है, आँखा मुनिको डार्क सर्कल पनि धेरैको समस्या हुनसक्छ। यो आँखामुनि कालो धब्बा आउनुको कारण धेरै हुनसक्छ र विशेष गरी के भनिन्छ भने अनिन्द्रा नै ठानिन्छ। अनिन्द्रा भयो भने, समयमा सुतिएन भने आँखामुनि कालो धब्बा आउँछ भनेर भनिन्छ। र प्रशस्त सुत्नु निकै महत्त्वपूर्ण भए पनि निन्द्राको अभावले मात्र आँखामा कालो वा निला धर्का आउँदैनन्, यसका अन्य कारणहरू पनि हुन्छन्। र तपाईँको आँखामा अब यो आँखामा कालो धब्बा आएको छ, निलो दाग आएको छ भने तपाईँ पनि अब के गर्ने होला भनेर सोचिरहनु भएको छ। यो टिप्स आजको तपाईँको लागि है। अब आँखा अब तपाईँ टाइममा सुत्ने गर्नुभएको छैन भने हुनसक्छ तपाईँको आँखामा त्यो जुन कालो धब्बा आएको छ यो अनिन्द्राकै कारणले पनि हुनसक्छ। त्यसले नियमित रूपमा सुत्ने बानी गर्नुहोस्। होइन नियमित रूपमा सुत्ने उठ्ने गर्छु, एकदम नियम तालिका एकदम सही छ, तैपनि आँखा मुनि कालो दाग धब्बा देखेको छ भने खराब जिन पनि हुनसक्छ।
आँखामा कालो धर्सा र दाग हुनुको दोष अभिभावकलाई पनि जान्छ। वंशानुगत कारणले पनि कतिपय मानिसको आँखामा कालो धर्सा र धब्बा देखिन सक्छ। त्यसैले आफ्नो फ्यामिलीमा कसैलाई त्यस्तो कालो धब्बाहरू छ कि त्यसमा ध्यान दिनु पर्यो। र अर्को कुरा छालाको रोगमा रोग लागेको छ भने पनि आँखामुनि कालो दाग धब्बा देखिन सक्छ। छालाको अब रोगले पनि आँखामा कालो धर्सा आउँछ। यो रोग लाग्दा आँखा अब चिलाउँछ र आँखामा दाग आउँछ। आँखा चिलायो भनेर घोट्दा सुनिन थाल्छ र आँसु वरपरको रक्तकोषका नलीलाई टुटाइदिन्छ, जसले आँखा मुनिको छाला कालो र निलो दाम जस्तो पनि देखिन सक्छ। धेरै बेर त्यसलाई आँखालाई मिचिराख्नु पनि सही हुँदैन, राम्रो हुँदैन। र अर्को कुरा एलर्जीले पनि कालो आउन सक्छ। एलर्जीको कारणले पो यसो भइरहेको हो कि भनेर पनि हामीले ध्यान दिन सक्छौँ। आँखामा कालो धर्सा आउन इसेजमा जस्तो छालाको रोग मात्र मुख्य जिम्मेवारी छैन, एलर्जीले पनि छालालाई यो कालो दाग धब्बा देखाउन सक्छ। र आँखा मुनिको छाला निकै पातलो भएकोले सुन्निएको रक्तनली अन्य क्षेत्रको तुलनामा कालो हुन्छ। त्यसैले पनि सम्भव भएसम्म छिटो छालाको एलर्जी उपचार गर्ने हामीले कोसिस गर्नुपर्छ। मस्करा, आइस्याडो वा कन्सिलर अब लगायतका उत्पादन प्रयोग गर्नुभएको छ भने त्यसले छालालाई असर गर्छ र कतिपय मेकअप गर्दा एलर्जी आउँछ र एलर्जीले आँखामुनि कालो धर्सा पनि उत्पन्न गराउँछ। यदि तपाईँ दिनदिनै आँखामा गाजल लगाउनुहुन्छ, दिनदिनै आइस्याडो प्रयोग गर्नुहुन्छ, मस्करा लगाउनुहुन्छ भने यो कारणले पनि तपाईँको आँखामा कालो दाग धब्बा आएको हुनसक्छ। आँखालाई फ्रेस यत्तिकै पनि विदाउट मेकअप है, मेकअप बिना पनि छोड्नुपर्छ। सधैँ सधैँ मेकअप यो लगाउनाले पनि यो दाग धब्बाहरू देखिन सक्छ। र कुनै कुनै बेला मेकअप अब ओकेजनली हामी मेकअप त गर्छौँ, तर मेकअप गरिसकेपछि मेकअपलाई सफा गर्न हामी अल्छी मान्छौँ। यो अल्छीपनाको कारणले गर्दाखेरि मेकअप यसैकै अब रातभरि सुत्ने, दिनभरि त रह्यो रह्यो, रातभरि सुत्ने बेलामा पनि रातभरि मेकअप आँखामा रहिरहँदाखेरि पनि यस्तो दाग धब्बाहरू आउन सक्छ। त्यसैले यो मेकअप गरिसकेपछि सरसफाइमा पनि ध्यान दिनुहोला। र अर्को कुरा हड्डीको बनौटले पनि यसो हुनसक्छ। अब आँखामा कालो धर्सा देखिनुमा हड्डीको संरचना र विशेष गरी अनुहारको आकारमा पनि भर पर्छ। जब मानिसको आँखामुनि आँसु झर्छ, आँसुमा अब आँखामा रहेको आँसुले छालालाई कालो धर्सायुक्त बनाइन्छ। त्यसैले धेरै रुने गर्नुहुन्छ भने पनि धेरै नरुनु होला। धेरै रुने व्यक्तिहरूको आँखाको मुनि पनि कालो धर्सा पर्न सक्छ। र नसाले पनि निलो छाया देखाउँछ। यो आँखाको यदि आँखाको भाग निलो डाम जस्तो देखिन्छ भने यो आँखामा रगत प्रवाह गर्ने नसाहरूको कारणले पनि हुनसक्छ। र आँखा मुनिको निलो, आँखा मुनिको वरिपरि यो आँखा मुनि देखिने नसाहरू कालो, यसले आँखाको ढकनी र आँखा वरिपरिको भागलाई कालो बनाउँछ। र यो कालो केवल छालाभित्रको नसा मात्रै पनि हो, यो के देखिएको हो यसमा पनि हामीले अलिकति विचार पुर्याउनु पर्ने हुन्छ। है निलो निलो देखियो भने चाहिँ यो नसा मात्रै पो देखिएको हो कि, यो पनि हामीले अलिकति सूक्ष्म रूपले चेक गर्न सक्नुहुन्छ। ब्युटी प्लसमा म कुरा गर्दै थिएँ आँखा मुनि देखेको कालो दाग धब्बा के हो, कसो हो, कसरी निको पार्न सकिन्छ भन्ने बारेमा म कुरा गर्दै थिएँ। र धेरैवटा मैले विधि भने मेकअपले गर्दा।